पूर्ण रूपले सफलता मिलोस्। यहाँको यो समितिले आयोजना गरेको खिचरा महोत्सवको ले अरूलाई पनि जोस र जाँगर बढोस्।
2067 सालबाट चितवनको विशेष गरी थारू कल्याणकारी सभा
यतिखेर हामीमा यो आठौँ खिचरा महोत्सवको स्टेज परिसरमा आजको कार्यक्रम साथीहरूलाई राष्ट्रिय गानको लागि कार्यक्रम अगाडि बढाउन हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रम राष्ट्रिय गानको जोड्न चाहन्छु। यो आठौँ खिचरा महोत्सव 2079लाई समुद्घाटन गरिदिनु आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार उप प्रधानमन्त्री एवं गृहमन्त्री माननीय श्री रवि लामिछानेज्यूलाई पानसमा दियो बाली आजको कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी गरेर यो कार्यक्रमलाई हामी औपचारिक रूपले उद्घाटन गर्नेछौँ। यो औपचारिक उद्घाटन कार्यक्रमलाई अगाडि बढाउनमा आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण आमन्त्रित विशिष्ट अतिथि अतिथिगणहरूलाई म समाहित भइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई उद्घाटन गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहेँ।
हजुर, यो अमूल्य योगदान, यो योगदानले हामी कहिले पनि बिर्सिने छैन।
प्रमुख अतिथिज्यूलाई ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी थारू कल्याणकारी सभाको तर्फबाट आजका प्रमुख अतिथिज्यूलाई स्मरण पत्र पनि प्रदान गर्ने कार्यक्रम रहेको छ। थारू समुदायको तर्फबाट थारू कल्याणकारी सभाको तर्फबाट शुभकामना मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। देवराज पनेलज्यू।
धन्यवाद दर्शक मित्र। आज आठौँ खिचरा महोत्सवका सभापतिज्यू, आजका प्रमुख अतिथि जोगाएको छ र कतिपयले बिर्सेका संस्कृतिहरूलाई पनि सम्झेर उहाँहरूले यो मध्यनजर राखिदिनु भएको छ, सबैको ध्यान आकर्षण गरिदिनु भएको छ। त्यसमा पनि उहाँहरूलाई म कोटी कोटी धन्यवाद दिँदै र यो खिचरा महोत्सव पूर्ण रूपले सफलता मिलोस्। यहाँको यो समितिले आयोजना गरेको खिचरा महोत्सवको ले अरूलाई पनि जोस र जाँगर बढोस् र यो खिचरा महोत्सव आगामी वर्षमा पनि योभन्दा भव्य रूपले अगाडि बढेको देख्न पाइयोस्, यही शुभकामना दिँदै।